जय। परमादरणीय सुन्दर साथ जी, आज श्री कृष्ण प्रणामी मन्दिर सत्संग भवन छलमथांग बीतक प्रारम्भ हुन गइरहेको छ 26वां दिनको। र जति पनि सुन्दर साथ जहाँ जहाँ हुनुहुन्छ, आजको कार्यक्रममा केही परिवर्तन छ, त्यसर्थ सबैलाई स्वागत जनाउँदै मैले आजको मजल केही समयको लागि प्रारम्भ गरेँ। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री महामत कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। सच्चिदानंद पार ब्रह्म की जय। उपस्थित धर्मप्राण शिरोमणि सुन्दर साथजी र आयोजक समितिका अध्यक्षजन, धर्मसभाका सञ्चालन समितिका वितक समिति सबै उहाँहरूको टोलीलाई यथायोग्य प्रणामको अभिवादन गर्दै महामती प्राणनाथजी सुरतबाट सिद्धपुर पालनपुर हुँदै मेड़ता पुग्नुहुन्छ र कहते हैं कि संत जहाँ से जाते हैं वहाँ सुना होता है। सन्त जहाँबाट हिँड्छन् त्यो जग्गा शून्य शून्य हुन्छ अरे क्या, उराट लाग्दो हुन्छ। जहाँ पुग्छन् त्यहाँ चाहिँ सोना सोना हुन्छ अरे क्या, त्यहाँ चाहिँ अत्यन्तै आनन्द हुन्छ अरे। श्रीजी अब एक ठाउँ बसेर पनि हुँदैन, हिँडिरहनु पर्यो, अगाडि बढिरहनु पर्यो। त्यसले गर्दाखेरि संत का पैर नहीं टिकता और संसारी का मन नहीं टिकता बोलते हैं। सन्तहरूको चाहिँ पैर एक जग्गा बस्दैन अरे क्या, पैर नहीं टिकता और संसारी लोगों का मन नहीं टिकता, घूमता ही रहता है। तो श्री जी लाभानन्द यति को हामीले हिजो प्रसङ्ग सुन्यौँ, जैन साधु, तर चमत्कारमा विश्वास गर्ने र प्राणनाथजीले उहाँको त्यो चमत्कारिक बुद्धिको शान्त गर्दै तिमी ज्ञानी बन, तिमी प्रेमी बन, तिम्रो इष्ट परमात्मा परब्रह्म परमात्मा प्रेम स्वरूप हो र परमात्माको सृष्टिका देवी देवताहरू पनि प्रेम नै चाहन्छन्। तर तिमीले अब कस्तो प्रकारले तिमीले आफ्नो इष्टलाई लिएको छौ, तर संसारको इष्टहरू प्रेमका भुखा छन्। तिम्रो यो चमत्कारले न तिम्रो आफ्नो मुक्ति छ न कसैको मुक्ति नै दिन सक्छौ। यस्तो प्रकारले अगाडि बढेर अब एक हवेली लिएके तहाँ विराजे श्रीराज, चर्चा बढी हो वहीँ रहा न कोही काज। र प्राणनाथजी जहाँ पनि पुग्नुहुन्छ चर्चा सुरु भइहाल्छ। चर्चाको विषय छ अक्षरातीत परब्रह्म परमात्माको धाम स्वरूप लीला, ब्रजको प्रेम, रासको प्रेम, श्रीकृष्ण भक्तिको धारा। यसरी अगाडि बढाउँदै झन् मेड़ता त अब मीराबाईको नगरी हो। मीराबाईले जपेको कृष्ण र अक्षरातीत परब्रह्म परमात्मा सद्गुरु देवचन्द्रजी महाराज दर्शन दिएर तारतम महामन्त्र दिने कृष्णको भेद बताउँदै बताउँदै उहाँ धेरै जागरणीको काम हुँदछ। र बीतक साहेबमा श्री लालदासजी महाराजले यही एक मेड़ताको विषय छ, जहाँनिर मेड़ताको त्यहाँको बैठकको मधुमक्खीले घेरेर प्राणनाथजीलाई राखेको प्रसङ्ग आउँछ। सोर पड्या सहरमे आवत सब खलक, घेर रहे मधुमक्खी ज्यू। प्राणनाथजीलाई मधुमक्खीहरूले घेरेको। संसारमा दुईटा छ नि, एउटा मक्खी एउटा मधुमक्खी, झिँगा र मौरी। त्यो धरतीमा झिँगा पनि छ र मौरी पनि छ। संसारमा झिँगाको बुद्धि पनि छ, मौरीको बुद्धि पनि छ। झिँगाको बुद्धि चाहिँ जसको मानसिकता घुम्छ ओर्छ गएर खालि अर्काको अवगुणमा गएर ठ्याप ठ्याप बस्छ, उसले गुण देख्दै देख्दैन क्या। झिँगालाई हेर्नु कति राम्रो राम्रो जग्गा छ, तर जहाँनिर यो शरीरमा घाउ पाकेको छ नि, पिप छ नि, त्यहाँ गएर झिँगा बसिहाल्छ। कसरी थाहा पाउँछ? थाहा पाउँछ। मधुमक्खी चाहिँ जहाँ गए पनि रस लिने र त्यसले मह पैदा गर्ने त्यस्तो काम गर्छ। यहाँनिर मधुमक्खी ज्यू श्री राजजी महाराज स्वरूप महामती प्राणनाथजी बीचमा हुनुहुन्छ। वरिपरि ब्रह्मात्माहरूले मुलमिलामा घेरे जस्तै प्राणनाथजीको बैठक मेड़ता सिटीमा हामी देख्दैछौँ। अब स्वतः प्राणनाथजी महाप्रभु यहाँ परमधामको आत्मीय बैठकको चर्चा र परमधामको सोही घडी सोही पलमा यो संसारको लीला हेरिरहेको अनुभव गराउनुहुन्छ। अब आउनेहरूमा त्यहाँनिर थुप्रै आए, रामचन्द्र आए, मिले आए, चौपसी चित्तसौ रघुनाथ आए, और छोड कबिला कुटुम्ब परिवारलाई छोडेर प्राणनाथजीको चला श्री राजाको साथ श्री राजजीको स्वरूप महामती प्राणनाथ साथमा निक्ले। यसो गर्दै गर्दै अब अग्रवाल बनिया मिने आए राजा राम समेत कबिला अपने सेवा करी तमाम, झाँझन भाई आया साथ में लिए कुटुम्ब परिवार, ल्याया ईमान अर्श पर पहुंचा परवर दिगार, पहुंचा परवर दिगार। बोलो श्री प्राणनाथ प्यारे की जय। अहिलेसम्मको प्राणनाथजीको यात्रामा भारतीय स्टेट अनुसार गुजरातका गुजराती आत्माहरूको धेरै आगमन भइरहेको थियो भने अब यहाँनिर मारवाडी अग्रवाल परिवारहरूमा पनि, माहेश्वरी परिवारहरूमा पनि महामती प्राणनाथजी पुग्नुहुन्छ प्यारे सुन्दर साथजी। र अग्रवाल बानिया व्यापारी रहे, राजाराम उनको नाम छ। र त्यति बेला भनिन्छ त्यो मेड़ता सिटीमा धेरै यस्ता लखपतिहरू, धेरै लखपतिहरू त्यहाँनिर छन्। त्यो साइलेन्समा राख्नुपर्छ, त्यो साइलेन्समा हालिदिनुहोस्, बिर्सिनु भयो। र झाँझन आया साथमा। अब सुन्दर साथहरू हामीले हेर्दै आएका छौँ, महापुरुष महान महान व्यक्तित्वहरू, कोही सम्प्रदायका गुरुहरू आएका छन्, उहाँको चेलाहरू जरुर आउने नै हुन्। सेठहरू आएका छन् त सेठहरू आएपछि सम्बन्धित व्यक्तित्वहरू आएका छन्। यसरी जमात कमसेकम 2500 3000 का जमात मेड़ता सिटीमा बसिरहेका छन् र ती जम्मैलाई भोजन व्यवस्था गर्नुमा राजाराम भाइ, झाँझन भाइ उहाँहरू तयार हुनुहुन्छ। उहाँहरूको ट्रान्सपोर्टको काम छ। त्यसै कारण प्राणनाथजी महाप्रभु पद्मावतीपुरी धाम पन्ना पुगेर छत्रसाल महाराजको व्यवस्थामा पुग्दाखेरि पनि यी मेड़ताका सुन्दर साथहरूले भोजन, रुपियाँ, पैसा, कम्मलहरू, ठन्डाको मौसममा कम्मलहरू यसरी सेवा पुर्याइराखेका हुन्छन्। र प्राणनाथजीले बहुत सराहना गर्नुहुन्छ राजाराम भाइको, झाँझन भाइको। र यसरी मेड़ता सिटीमा जागनी हुने क्रम चलिरहेको छ। मकरन्द आए, मानसिंह आए, मोहन मनोहर आए, नन्दराम आए, सादुल आए, रिखेश्वर आए, जीवनदास आए र स्वरूपदे अर्थात् स्त्री जातिहरू, स्त्री माताहरूको पनि बहुत आगमन भयो। रम्बाबाई और कायमीबाई, कुशलीबाई, भागबाई, तेजबाई, मुरलीबाई, बेनबाई, यसरी आवत चर्चाको बानी सुनत श्रवण खुसाल होए मनमे सिफत सुने मोमिन, ब्रह्मात्माहरूको महिमा सुन्नुहुन्छ।
और इनकी सोबत से आया केते के साथ तिनके नाम ना लिखे, उहाँहरूको नाम लेखेर यहाँ सकिँदैन भन्छ लालदासजी महाराज। यसरी खर्ची पाती न कि पहुँच त लडाइँ मिने। यही मेड़ताको सुन्दर साथहरूले जब दिल्लीमा अब प्राणनाथजी यहाँबाट दिल्ली प्रवेश गर्नुहुन्छ, दिल्लीमा अब खर्च पानी त्यत्रो व्यवस्था मेड़ताकै सुन्दर साथले व्यवस्था गर्छन्। पतली कम्मरी ओढ्ने के त्यति बेला अब ठन्डाको मौसम जाडोको मौसम हेरेर ओढ्ने कपडाहरू सबै मेड़ताबाट जाँदछ। इन सब साथमे राजाराम सिरदार बोलो श्री प्राणनाथ प्यारे की जय। यो सबै धनाढ्य व्यक्तित्वहरूमा राजाराम भाइ सिरदार छन् र सबैकोमा धन छ भन्दैमा मन हुँदैन, मन हुनेकोमा धन हुँदैन, मन पनि हुनु र धन पनि हुनु यो त अब परमात्माले व्यवस्था मिलाइदिएको हुनुपर्छ। यसरी पावत है दीदार को रहे तरफ धनी निर्धार, अब मैं इन समय मेरते मिने बडा जो पडिया शोर, चर्चा और दीदार को खलक चली आवे नमो इन ठौर। यसरी 4 महिनासम्म महामती प्राणनाथजी मेड़ता सिटीमा रहनुहुन्छ। त सुख बडो साथको सुन्दर साथलाई अत्यन्तै खुसी र आनन्द भइरहेको छ। यही नै हो हाम्रो जीवनको वास्तवमा सार पनि। आनन्द खुसी भन्ने कुरा त संसारमा कमी छैन। पैसा कमाएर होटलमा जानु हो भने एउटा स्विच दबाउँदा जे भने त्यही आउँछ नि, आउनु त। तर संसारको हर खुसीको पछि दुःख झुन्डिरहेको छ। फक्रिएको फुलको पछि पनि मुर्झाउने गुण अड्किरहेको छ। घर सुन्दर बनाए त्यसको पछि मर्मत झुन्डिरहेको हुन्छ। संसारको सम्बन्धको ठुलो एउटा जाल बनिन्छ, तर त्यसको पछि दुःखको जाल झुन्डिरहेको हुन्छ। त्यसर्थ परमात्माको नाम, परमात्माको भजन र परमात्माको कीर्तनमा जुन आनन्द छ त्यो अखण्ड आनन्द हो, त्यो परमानन्द हो, त्यो कहिले नाश हुँदैन। महामती प्राणनाथजीको साक्षात्कारमा यति सुन्दर जमात आनन्दसँग उछलिरहेका छन्, खुसी छन् र प्राणनाथजीको उपदेशले हद्द पार बेहदमा छन्, बेहद पार अक्षरमा छन्, अक्षर पार वतन दिव्य परम धामको लक्ष्य पनि छ उहाँहरूकोमा, प्रेम पनि छ उहाँहरूकोमा। यस्तो प्रकारले मेड़ता सहर पुरा उज्यालो छ, मीराबाईको नगरी हो। र त्यति बेलाको त्यो समयमा भनिन्छ 52 जना लखपतिहरू थिए रे मेड़तामा, 52 जना लखपतिहरू। र विशेष त्यहाँ विषय छ अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णको विश्लेषण भइरहेको छ। यसरी हाम्रा सुन्दर साथहरू त्यहाँ जाग्दै गर्दा भोजन व्यवस्था सुन्दर भइरहेको छ। यो अङ्कुर अनुसार सबैले फाइदा उठाइरहेका छन्। र प्यारे सुन्दर साथजी, जहाँ पनि संसारमा के हुन्छ भने कमीको देश हो र भोजन प्रसाद सबै गर्छन्। हाम्रो राजाराम भाइलाई बहुत प्रेरणा छ। यहाँ प्राणनाथजी महाप्रभु जब पन्ना पुग्नुहुन्छ, पन्नामा भोग सुन्दर साथहरू प्रसाद भोग लगाउँछन् प्राणनाथजीलाई। प्राणनाथजीले त्यहाँनिर भोग प्रसाद ग्रहण गर्दाखेरि स्वाद चाहिँ राजाराम भाइले पाउँछन् अरे क्या, त्यस्तो आत्मीयता। प्राणनाथजीलाई उहाँ भोग प्रसादमा तातो चिसो भएको अघि राजाराम भाइलाई थाहा हुन्थ्यो अरे, त्यस्तो आत्मा जोडेको कस्तो सम्बन्ध होला। राजाराम भाइको नाम त्यसरी आउँछ। संसारमा बिजनेसम्यान हुन्, ट्रान्सपोर्टको काम छ, बहुत ठुलो बिजनेस व्यापार छ, तर दिल कसरी परमात्मामा लाग्यो, यो हाम्रो एउटा संसारमा रहन्जेलसम्मको व्यावहारिक ज्ञान हो। हामीलाई माया पाएपछि ब्रह्मै भुल्ने हाम्रो ठुलो गुण छ, तर ती महापुरुषहरू मायालाई राम्रोसँग प्रयोग गर्छन्, मायालाई ब्रह्म परमात्मा पाउने माध्यम बनाउँछन्। गुरुजी मङ्गलदासजीले त्यसै कारण भन्नुभयो, साधनलाई साध्य मत बनाओ। शरीर, संसार, व्यवहार, धन यो सब के हो? साधन हो। यसलाई राम्रोसँग प्रयोग गर्यो भने यसले साध्य तत्व परमात्मा मिलाउँछ। गाडी साधन हो, राम्रोसँग राखे त्यसलाई अलिकति ग्यारेजतिर लग्यो, बेला बेला त्यसको मेकानिकल हेर्दै गऱ्यो भने लक्ष्यमा पुर्याउँछ। तर यसलाई केयरलेस गर्यो, नेग्लिजेन्सी गर्यो भने यही गाडीले नर्क पनि पुर्याउँछ नि। त्यसै गरिकन शरीर, संसार, व्यवहार यो सम्पूर्ण जे छ यो परमात्मा प्राप्तिको लागि साधन हो। र राम्रोसँग बुद्धि लगाएर व्यवस्थित गर्यो भने यही व्यवहारले हामीलाई परमात्मा प्राप्त गराउँछ। यदि हामीले बुद्धि पुर्याएनौँ भनेदेखि यही नै हाम्रो के हुन्छ, जन्म मरणको चक्करमा पार्ने पनि यही हुन्छ। हाम्रो राजाराम भाइकोमा धन पुरा छ, उहाँले प्राणनाथजीलाई समर्पित गर्दै भन्नुहुन्छ, प्रभु अब संसारमा रहन्जेल, अज्ञानमा रहन्जेल के के गरियो, के के भयो, तर तपाईको यो ज्ञानको प्रकाशले अक्षरातीत जाहेर भइसकेपछि अब जीवनको महत्व र समयको महत्व मैले बुझेँ। अब यो जति पनि कारोबार छ यो सबै कृष्ण अर्पणमस्तु, परमात्मा मैले समर्पित गरेँ। अब म कर्म गर्छु, अझै जोरदार गर्छु, अझै ध्यान दिएर गर्छु, तर हे प्राणनाथजी तपाईको यो जमात, यो परमधामको ब्रह्मात्माको जमातको लागि म मेहनत गर्छु। किनभने राज्यले यही व्यवस्थामा मलाई जगाइदिनु भयो र तपाईको आगमन यही व्यवस्थामा भयो भने यो व्यवस्थालाई म परमात्मामा समर्पित गरेर सेवाको निम्ति गर्दछु। तर हे प्रभु, मेरो एउटा सानो संसारमा एउटा अशान्ति छ। प्राणनाथजीले भन्नुभयो, के छ त्यस्तो अशान्ति? मेरो छोरी एउटा छे ललिता, यो कुबडी छे, र अब हजुरलाई थाहै छ हजुरको गुजराती संस्कृतिमा हजुर आउनुभएको छ, तर यो मारवाडी संस्कृतिमा चाहिँ घरमा यस्तो खालको सदस्यको पैदा हुनु चाहिँ बहुतै गुनाहगार मान्छन्। र अब एउटा घरको परिवार ललिताको त्यो अवस्था भएको भएर अब न मेरो छोराहरूलाई कसैले बुहारी दिन्छन्, न मेरो अन्य छोरीहरूको विवाह हुन्छ। त्यसर्थ हुनु त यो सबै छाया, यो केही होइन, तर जबसम्म लोकमा छौँ, लौकिक वजुद छ भने यसले पनि केही असर गर्दो रहेछ। हे प्राणनाथजी, अब यति नै मैले तपाईँलाई भन्न सकेँ। प्राणनाथजीले भन्नुभयो, केही चिन्ता नगर, तिम्रो छोरी ललितालाई केही तिमीले चिन्ता गर्नु पर्दैन, समय आएपछि म जहाँ ठेकाना लाग्छु म उसलाई उहाँ बोलाउँछु, म मेरो पासमा राख्छु, र तिमीले अहिलेसम्मको लागि म ठेगाना नलागुन्जेलसम्म तिमीले छोरीको नाममा, ललिताको नाममा एउटा यहाँनिर अक्षरातीत परब्रह्म परमात्मा श्री राजीको मन्दिर बनाऊ र छोरीको नाममा समर्पित गरिदेऊ। परमात्मालाई त्यहाँ राख, राजीलाई बोलाएर यहाँ राख, राम्रो एउटा सानो स्थान बनाइदेऊ, ललितालाई त्यहीँ समर्पित गरिदेऊ, त्यहीँ सौँपिदेऊ परमात्मालाई। तिम्रोमा धनको छ, त्यो धनलाई सदुपयोग गर र समाज आएर, भक्तहरू आएर त्यहाँनिर के गरून्, भजन गरून्, भक्ति गरून्, माला जपुन् र ती परमधामबाट आएका ब्रह्मात्माहरू यहाँनिर भजन कीर्तनद्वारा तिम्रो नाममा यहाँ जय जयकार हुन्छ र ललितालाई भजनमा मन लाग्दछ। र जब उसको ध्यान धारणा परमात्माप्रति जान्छ, शरीरदेखि माथि उठ्न थाल्छिन्, तिमीलाई केही टेन्सन हुँदैन। नभन्दै त्यहाँ प्राणनाथजीको आदेश र आशीर्वाद पाएर राजाराम भाइले एउटा मन्दिर स्थापना गर्नुहुन्छ प्यारे सुन्दर साथजी। र यो 1729-30मा महामती मेड़ता पुग्नुभयो र त्यति बेला त्यहाँ मन्दिर स्थापना भयो र केही समयसम्म त्यो मन्दिर चल्यो अब त्यसरी नै। तर यो देशको अर्थशास्त्र जब बिग्रिन्छ, राजनीतिक माहौल जब उथलपुथल हुन्छ, धेरै जग्गामा आकाश पतालको परिवर्तन आउँछ। बिस्तारै बिस्तारै मेड़ताका ती धनीमानी लखपतिहरू राजनीतिक माहौलले ती सिटीहरू व्यापार धन्दाहरू बढ्नको बदली घट्न थाल्दछन् र व्यापार बढेर कोही बम्बईतिर लाग्छन्, कोही नागौरतिर लाग्छन्, कोही जयपुरतिर लाग्छन्, कोही बम्बई नगरी, यसरी त्यहाँबाट बिस्तार बिस्तार पलायन हुन्छन्। अब राजाराम भाइको परिवारहरूमा पनि कोही कहाँ कोही कहाँ, तर संयोग यस्तो भयो, त्यो मन्दिर त बनियो तर केही समयपछि त्यो बन्द भयो। महामती प्राणनाथजीले आफ्नो ब्रह्मात्माहरूले जुन जति चौपाई जति ग्रन्थ उत्रेको थियो अहिलेसम्म, त्यसको एउटा अलगै पुस्तक बनाएर त्यहाँनिर पूजामा पनि राखिदिनु भयो। केही वर्ष चल्यो, तत्पश्चात बिस्तारै बिस्तारै बन्द भयो। परम आदरणीय धामवासी गुरुजी 108 मङ्गलदासजी महाराज आफ्नो साधना क्रममा आफ्नै उमेरको 22 वर्षको उमेर हुँदाखेरि धेरै जग्गा परिभ्रमण गर्दै गर्दै गुरुजी मङ्गलदासजीले आफ्नो जीवनको 12 वर्षको उमेरमा सन्यास लिनुभएको र सन्यास लिएको 10 वर्षसम्म उहाँले धेरै जग्गा मन्दिर स्थापना र मन्दिरको जीर्णोद्धार यस्ता विषयहरूमा उहाँले ध्यान दिनुभयो र त्यो जीर्णोद्धारको लक्ष्यमा जब उहाँ मेड़ता पुग्नुभयो गुरुजी मङ्गलदासजी आफ्नो उमेरको 22 वर्षको उमेरमा, अब गुरुजी मङ्गलदासजी त्यहाँ 10 वर्ष आफ्नो जीवनको 33 वर्ष यही क्षेत्रमा रहनुहुन्छ र आफ्नो सम्पूर्ण साधनाहरू, आफ्नो सम्पूर्ण मनन चिन्तन धेरै कुरो गुरु महाराजले त्यहाँनिर साध्नुहुन्छ। पछि राज्य महाराजको यस्तो सङ्केत र यस्तो सन्देश आउँछ कि यो महामती प्राणजीद्वारा स्थापित राजाराम भाइले आफ्नो गुरुको आज्ञालाई पालन गरेर स्थापना गरेको मन्दिर त्यो जीर्ण शीर्ण छ र त्यसको केही उद्धार गर्नुपर्छ तिमीले भन्दाखेरि फेरि उहाँ नागौर र मेड़ता आएर मेड़तामा उहाँले त्यो मन्दिरलाई पत्ता लगाउनुहुन्छ र त्यहाँ धेरै बाधाहरू आए। त्यति बेला ती सबै बाधाहरू राज्य महाराजले सुन्दर ढङ्गले व्यवस्थित गरिदिनु भयो र त्यहाँ बदमासहरूले भने यो त यहाँ त भूत प्रेतहरू बस्छ, अनेक प्रकारका लान्छनाहरू लगाए। बोलो श्री प्राणनाथ प्यारे की जय। परमादरणीय सुन्दर साथजी, आदरणीय महाराज रोहितराज महाराजजी सिङतामबाट यहाँ सुन्दर साथको दर्शन पर्सनको निम्ति उपस्थित हुँदै हुनुहुन्छ र आयोजक समिति कृपया उहाँको स्वागत सत्कारको पछि आसन ग्रहण गराउनुहुनेछ। म आजको मजललाई केही अलिकति म यहाँ अगाडि बढाउनेछु।
सल चाहिँ लगाइहाल्छु ल महाराजजी। नाथ प्यारे की जय।
सबै सुन्दर साथ जो पाल्नुहुँदैछ सिङताम परिवेशबाट सबैलाई मैले महामती मञ्चबाट स्वागत गरेर आसन ग्रहण गराएँ। समितिले औपचारिक कार्यक्रम अगाडि गर्नेछ। यो हाम्रो सुन्दर साथ जो अनलाइन सुन्दर साथ या अफलाइनमा भन्दा पनि अनलाइनमा सुन्दर साथहरू म्याक्सिमम बसिरहेका छन् र सुन्दर साथलाई पनि यहाँको परिवेश बुझ्दै हुनुहुन्छ होला, यहाँको परिवेश बुझ्दै हुनुहुन्छ होला, सुन्दर साथ विडम्बित हुँदै हुनुहुन्छ। आज रक्षाबन्धनको दिन हो। आज रक्षाबन्धन अनि महान आत्मा श्री इन्द्रावती आत्मा र शाकुण्डल आत्माको मिलन र समाज निर्माण र देश निर्माणको निम्ति जुटेका महापुरुष छत्रसाल महाराजजी र महामती प्राणनाथजी महाप्रभुको मिलनको दिन हो आज। र गुरुजी मङ्गलदासजीले रक्षाबन्धनको सानो कुरो बताउनुहुन्छ कि विद्यार्थी हो तिमी, आजको दिनको गुरुजीको सम्बोधन 1983-84 को राउन्डमा गुरु महाराजले कालिम्पोङ मूल मन्दिरको हलमा सम्बोधन गर्दै भन्नुहुन्थ्यो कि विद्यार्थी हो, तुम लोग कमा तो नहीं सकते हो लेकिन रक्षा तो कर सकते हो। गुरुजी भन्नुहुन्छ तिमी कमाउन त सक्दैनौ विद्यार्थीहरू, तर रक्षा गर्न सक्छौ तिमीहरू भनेर त्यो सुन्दर वितकको त्यो हलमा त्यो वातावरणमा उहाँले भन्नुहुन्थ्यो कि विद्यार्थी रक्षा गर्न सक्छन्। के रक्षा गर्ने? पानी त्यसै बगेर नलमा गइरहेको होला, त्यो पानीको नल बन्द गरेर तिमी पानीको युनिट रक्षा गर्न सक्छौ। बिजुली त्यसै बलेर अन्नेसेसरी बलिरहेको होला, त्यो बिजुलीको स्विच समयमा गएर अफ गरेर तिमीले बिजुलीको मिटर त्यो खर्च तिमीले बचाउन सक्छौ भन्दै भन्दै अगाडि लगेर यही त रक्षा गर्ने हो। र समयको रक्षा गर। त्यति बेलाका सूक्तिहरू हुन्थे कि तिमीले समयको इज्जत दियो भनेदेखि समयले तिम्रो इज्जत दिन्छ भन्ने। र आजकै दिनमा गुरुजीले रक्षाको कुरा गर्दै जाँदाखेरि अन्तिममा गएर सबैभन्दा ठुलो रक्षा चाहिँ आत्माको रक्षा गर है। आत्मा जन्म मरणको समयमा जन्म मरणमा कति तडपिरहेको छ त आत्माको आवाज सुन, आत्माको पुकार सुन। तिमीले मनको पुकार सुन्यौ, बुद्धिको पुकार सुन्यौ, पायौ के? रुनु सिवाय अरू के पाएको छौ? त्यसर्थ आत्मा रुइराखेको छ, त्यो आत्माको आवाज सुन र आत्मालाई जन्म मरणको चक्करबाट रक्षा गरेर परमात्माको सम्बन्धी आत्मालाई परमात्माको आफ्नो धाममा पुर्याउने त्यस्तो खालको व्यवस्था गर। मर्नेको व्यवस्था, बाँच्नेको व्यवस्था सबैले गरेका छन्। जम्मै घर बनाउन हर व्यवस्था गर्ने के को लागि हो? हामी आफै भन्छौँ यस्तो भएन भने त मरिन्छ नि हौ, पङ्खा छैन भने त गर्मीले मरिन्छ नि हौ, हिटर भएन भने त जाडोले मरिन्छ नि हौ भने जेमा पनि मरिन्छ झुन्डिरहेको तर बाँचेको चाहिँ कोही छैन। जति नै व्यवस्था गरेर मर्छ मरिरहेछ नि, तर मर्नै पर्छ भने मर्ने व्यवस्था चाहिँ खोइ भनेर गुरुजीले प्रश्नवाचक चिन्ह जीवनमा उत्पन्न गराउनुहुन्थ्यो। आज यतापट्टि रक्षाको कुरो चाहिँ गुरुजीको त मैले दुई चार शब्द भने। पुराणतिरको रक्षा कथाहरू, रक्षाबन्धनका कथाहरू त्यो भरिभण्डार हामी सुनिरहेका छौँ। र त्योभन्दा पनि अब आज चाहिँ श्री कृष्ण प्रणामी धर्म सिद्धान्तमा छत्रसाल महाराजको मिलापको विषय छ आजको यो, र यसको निमित्त चर्चा हुँदै जान्छ। र यही अवसरमा आज हामीसँग सिङतामबाट महाराजजी आउनुभएको छ। उहाँको पनि सम्बोधन र उहाँको सबै कार्य रहनेछ। मलाई आयोजक समितिले सुरु सुरुमै यो कार्यक्रम अब शान्त वातावरणमा सकिहाल्नुपर्छ भन्दाखेरि सुन्दर साथको शान्त वातावरण त सुन्दर साथको उपस्थित शान्ति शान्ति, तर दिउँसोको अर्को एउटा व्यवस्था पनि छ यहाँनिर। त्यसर्थ हामी शान्त शान्तमै यो शान्तको मतलब सकिहालौँ। यसरी महामती प्राणनाथजीको मेड़तामा उपस्थिति, लाभानन्द यतिसँग शास्त्रार्थ गरिवरी भित्र प्रवेश गरेर जागनीको कार्य धुमधामले भइरहेको छ। राजाराम भाइको सबै व्यवस्था, संसारमा सम्पत्ति कमी छैन, तर गृहस्थमा सम्पत्ति र सन्ततिको चाहिँ जोगाड हुन्छ।
तर सन्ततिमा चाहिँ अलिकति राजाराम दुखी रहेछन्, किन भन्दा छोरी ललिता चाहिँ कुबडी र 8 जग्गामा अष्टवक्र जस्तै हिँड्नु नसक्ने, त उनको नाममा हो मन्दिर बनाउने सल्लाह दिनुभयो प्राणनाथजीले। त्यो त एउटा बहना थियो। पछि प्राणनाथजीले भन्नुभयो, जहाँ म ठेगाना लाग्छु राजाराम, त्यति बेला तिम्रो छोरी ललितालाई म पासमा राख्छु, तिमी चिन्ता नगर, अहिलेलाई श्रीकृष्णको मन्दिर एउटा स्थापना गर। अनि यहाँ मीराबाईको नगरी हो, सबै कृष्ण भक्त छन् यहाँनिर, गीता मन्दिर भनेर मेर्तामा मीरा मन्दिर भनेर फेमस छ। र त्यसैको साथसाथमा एउटा यो अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णको मन्दिर पनि यहाँनिर स्थापना गरिदेऊ तिमीले। र आफ्नो तारतमवाणी त्यति बेला जति उत्रेको थियो र मोमिनले जति लेख्न सकेका थिए त्यो ग्रन्थ पनि पधारेर त्यहाँनिर स्थापना गरिदिनु भयो। र समयको अन्तरालमा पछि गएर त्यो बन्द भयो र गुरुजी मङ्गलदासजी आफ्नो जीवनको 22 वर्षको उमेरमा मेर्ता पुग्नुभयो र 33 वर्षको उमेरसम्म अर्थात् 10-11 वर्ष महामती गुरुजी मङ्गलदासजी आफ्नो साधनामा रत हुनुहुन्छ। र उहाँलाई आकाशवाणी हुन्छ, उहाँलाई सन्देश हुन्छ, त्यो राजारामले स्थापना गरेको मन्दिर यहीँ छ, त्यहाँ मैले अहिलेसम्म पूजापाठहरू सञ्चालन गरेर आएको छु, तर त्यो बातुनीमा भइरहेको छ, तर तिमीले त्यसलाई अब जाहेरीमा दिनुपर्छ भन्ने आदेश हुँदा फेरि आफ्नो गुफाबाट निक्लेर गएर गुरुजी मङ्गलदासजी त्यहाँनिर खोज्नुहुन्छ र भाइब्रेसन खोज्नुहुन्छ, त्यहाँनिर कहाँनिर छ, यहाँ सङ्केत त आएको छ। त्यहाँ राजाराम भाइका सन्तानका केही कोही थिए र विशेष गरिकन झाँझन भाइ भण्डारी परिवारका त्यहीँनिर व्यापार धन्दामा थिए, तर मेर्ताबाट अलिक पर नागौरमा उहाँहरू सिफ्ट भएका थिए। तर सन्देश यहाँनिर मेर्ताको आएको छ गुरुजीलाई। र गुरुजीको समय त्यस्तो के चल्थ्यो त्यति बेला भन्दा जमिनको भित्र बस्नुहुन्थ्यो र 12 बजी राति बाहिर निक्लेर अलिकति चना, अलिकति मिश्री र यस्तै भोजन गरेर उहाँ त्यही उहाँको खोराक थियो। त्यही पनि रातको 12 बजी अन्डरग्राउन्ड रहनुहुन्थ्यो। तर राज्यसँग झगडा चलिरहेको छ सिद्धान्तको लागि। राज्य महाराजले अब यो जीवन दिनुभयो, अगाडि के तपस्या गरिरहनु हो कि केही छ, तपाईँको सन्देश के छ म माथि गर्दै भन्दै जाँदा राज्यको प्रेममा पुगुन्जेलसम्ममा संसारमा धेरै बाधाहरू आउँछन्। सबैभन्दा ठुलो बाधा ब्रह्ममुनिहरूलाई, प्रेमको परिवारलाई सबैभन्दा ठुलो बाधा चाहिँ के हो भन्दा सिद्धि हो। सिद्धि अनेक प्रकारका सिद्धिहरू छन् नि संसारमा। तथास्तु भने चाहिँ ठ्याक ठ्याक लाग्ने, एउटा दुईवटा लागेपछि त काम पुगिहाल्यो नि। तथास्तु र पुत्रवती भव, के के भव भनेपछि त्यो घटना घटिदियो भने त आहा, त्यहाँदेखि त मालामाल भइहाल्यो। दुइटै त छ नि, यता आयो भने माला, उता गयो भने मालामाल, अनि मालामाल भयो भने संसारमा त्यस्ता भोखाहरू कति छन्। गुरु महाराज तपस्या गर्दाखेरि नै माथि मन्दिर हलमा को आयो के भनो सबै टिभीमा जस्तो छ्याङ्ग देख्न थाल्नुहुन्छ। होइन मलाई भ्रम भएको कि यस्तो हुँदैछ कि के हो यो भनेर यसो बाहिर निक्लेर सोध्न थाल्नुभयो। त्यो व्यक्ति जुन आयो गयो सबै चिन्नुहुन्छ, अब हो कि होइन। अनि उसलाई यसो घुम्ने न्युमा, बात गर्ने न्युमा, आज बिहान तिमी मन्दिर कति 8 बजे आएको थियौ भन्दा, अँ 8 बजे आएको, तर मैले तपाईँलाई आएको त मैंने नहीं देखा, कहाँ थिएँ? नहीं नहीं मैंने देखा न भन्दाखेरि त गुरुजीको त अन्डरग्राउन्डको बसाइ हो, कसरी यो महापुरुषले माथि माथि आएको देख्दैछ भन्ने पनि शङ्का छ भइरहेको छ। तर त्यो शङ्का नदिनको निम्ति यसो अब मेरो बाहिर निक्लिने समय भयो जस्तो पारेर बाहिर पनि निक्लिनु भयो। पूछताछ गर्दाखेरि बिस्तारै त्यो व्यक्तिले पहेँलो लुगा लगाएर आएको छ कि सेतो लुगा लगाएर आएको छ त्यो पनि छ्याङ्गै देख्न थाल्नुहुन्छ।
फेरि नजान्दो प्रकारले सोध्नुहुन्छ, आज तिमी पहेँलो लुगा लगाएर आएको थियौ मन्दिर भन्दाखेरि त हो। ल अब गुरुजीलाई थाहा भयो, मलाई यो सबै जुन नचाहिनेले मलाई वरिपरि घेर्दैछ यहाँ भनेर अब अन्यलमा पर्दै हुन्छ गुरुजी। गर्दै गर्दै जाँदाखेरि त कतिसम्म आउन थाल्यो नक्सा भने त्यो व्यक्ति आएर प्रणाम गरेर परमात्माको सामनेमा के भावना राखे त्यो भावना पनि त्यो सूक्ष्म दृष्टिले त्यो भावना पनि देख्न थालेपछि चाहिँ अब फेरि गएर सोध्नु, तैँले आज परमात्मालाई यसो भनिस्, यस्तो कुरो मागिस् भन्दाखेरि त हो। ल अब चाहिँ यहाँदेखि सक्यो। अब यो कुरो बुझ्नु थाल्यो भने चाहिँ अब संसारमा यो मेरा लागि ठुलो एउटा बाधा हो भनेर अब गुरुजीले त्यो छोडिदिनु भयो, त्यहाँ बस्न छोडिदिनु भयो। अब अगाडि के त भन्दा गुरुजीको त्यो सन्देश त्यस्तो आउँदा अब यतापट्टि त्यो पुरानो मन्दिर जुन प्राणनाथजीको जमानाको मन्दिरलाई त्यो भग्नाशेष एकदमै तोडफोड केही छैन, यही नै हो भनेर भण्डारी परिवारहरूले यो एरिया देखाउँदाखेरि गुरुजी ध्यानमा बस्नुहुन्छ। त्यहाँ राति आए बदमासहरू नै तास खेल्ने जुवा खेल्ने ठाउँहरू बनाएका त्यस्ता उसमा आएर यो साधुले आएर कहाँनिर हाम्रो यो अड्डालाई हडप गर्न आँट्यो, त को हो भन्दाखेरि म कोही होइन, म सेवक हो। यस्तै कुराहरू गर्दा यहाँ त भूत प्रेतहरू आउँछ, यहाँ र भूतलाई भूतको के डर, म पनि भूतै हो, त्यो भूत आयो भने ठिकै छ भनेर अब अनेक डर देखाए। रात बित्यो, तर रातको समयमा 10-11 बजे राति त पुरा रात्रिकालीन स्वरूपको नगरा, पुरा घन्टी, पूजा पद्धति सब गुरु महाराजले त्यहाँनिर सुन्नुमा आयो। मोमिनहरूले कस्तो मिठो आरती गरेर नगरा बजाएर त्यो गर्दाखेरि यहीँ नै छ यो आवाज भनेर अब गुरुजी त्यहाँ भित्र भित्र जाँदाखेरि एउटा पुरानो दराज भेट्नुभयो र त्यहाँभित्र त्यति बेलाको समयको स्वरूप साहेब त्यही नै रहेछ। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यो स्वरूप साहेबमा त्यसरी आरती भइरहेको। अब गुरु महाराजले सम्झिनुभयो अब यसरी हुँदैन भनेर त्यहीँ नै सबैलाई जोडजाड गरेर सुन्दर साथलाई बाहिर गएका सुन्दर साथको लिस्ट निकालेर त्यहाँका सुन्दर साथहरू कहाँ कहाँ छन्, भण्डारी परिवारहरू हैदराबादमा थिए, बम्बईमा थिए, नागौरमै थिए, ती पनि थिए, सबैतिर जयपुरतिर थिए। ती राजाराम भाइका परिवारहरू, भण्डारी परिवारहरू सबैलाई बोलाएर यो तिमीहरूको पैतृक सम्पत्तिमा, त्यो तिमीहरूको पैतृक ब्रह्मात्माहरूले यो यस्तो झगडा गरेको तिमीहरूले कसरी छोडेर गयो, यसलाई कन्टिन्युटी दिनुपर्छ भनेर मन्दिर स्थापना गर्नुभयो। र गुरुजी त्यहीँ रहँदाखेरि नै सङ्गीत पनि सिक्नुभयो, संस्कृत पनि सिक्नुभयो गुरुजीले। र गुरुजीको भाइ जगन्नाथ उहाँ पनि सङ्गीत सिकेर संस्कृत सिकेर गुरुहरू, गुरु दुईजना गुरुभाइहरू, दुईजना भाइ भाइ दाजुभाइ साह्रै मजाले सञ्चालन र त्यहाँको व्यवस्था गर्दै जानुभयो। र गुरु महाराजले त्यो जग्गामा कसो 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 गर्दै तिनै भण्डारी परिवारका अहिले हेमन्त भण्डारीजीलाई राम्रोसँग आफ्नो व्यवस्थाबाट छुट्टी गराएर यो मन्दिर तिम्रो पैतृक सम्हाल्नुपर्छ भनेर आज त्यो मन्दिरको महन्तमा हेमन्त भण्डारी यो जुन झाजन भाइको जो वंशजमा आउँथे उहाँले सम्हालिरहेका छन्। त्यो प्राणनाथजी महाप्रभुको जमानामा स्थापित भएको मन्दिरको जीर्णोद्धार र त्यो पुनर्निर्माणको कार्यक्रम गुरु महाराजले फेरि जस्तोको तस्तै बनाउनु भयो। गुरुजी त्यस पछाडि त्यहाँ संस्कृत विद्यालयमा पढ्दै गर्दा अब वैराग्यको दर्जा बढ्दै गयो। उमेर पनि 32, 33 वर्षको उमेर भयो। अब परमात्माको सन्देश त्यहाँबाट बिस्तारै अगाडि बनारस आउनुभयो। बनारसमा आएर गुरु महाराजले त्यो मेड़तामा संस्कृत पढेको हुँदा संस्कृतमा एउटा प्रेम बस्यो। यो भाषा संस्कृतको विद्वानहरूलाई जरुरत पर्छ। र बनारसमा एउटा घर किराई लिएर गुरु महाराजले संस्कृत विद्यालय पनि सञ्चालन गर्नुभयो अरे गुरुजीले। त्यहाँ धेरै होइन, 6 महिना सालभर कति सञ्चालन गर्नुभयो। फेरि अनन्त वैराग्यले लियो। त्यहाँदेखि हो गुरुजीले अब पैदल यात्राको कन्सेप्ट गरेर चार धाम पैदल यात्रा 4 वर्ष लगाएर पैदल यात्रा गर्दाखेरि कति भयो अब गुरुजीको उमेर? 33 वर्ष त अलरेडी भइसकेको थियो, 4 वर्ष गर्दाखेरि त 37-38 वर्ष पुगिहाल्यो नि। अब गर्दै गर्दै जब बद्री केदार सबै सकेर दक्षिण भारत उत्तर भारत सबै सक्दै गएर अन्तिममा गङ्गा किनारामा रहेर अब हे परमात्मा हे राजी, या तो रखो या तो उठाओ, अगर रखना है तो कुछ काम दे करके रखो या तो उठाओ भनेर अब दिगम्बर भेष रहेर राज्यसँग लडाइँ गर्दाखेरि प्रेम संवाद गर्दाखेरि चाहिँ अब तिमी पूर्व दिशा जाऊ भन्दा चाहिँ फेरि उहाँ हरिद्वारबाट पूर्व पन्ना आउनुभयो, पन्नाबाट अझै पूर्व गर्दाखेरि काठमाडौँ जानुभयो, अझै पूर्व भन्दा आसाम जानुभयो, अझै पूर्व फेरि काश्मीर जानुभयो। कहाँ हो यो पूर्व? पूर्व जाँदा पश्चिम जा भन्छ, पश्चिम जा भन्दा पूर्व जा भन्छ। गर्दै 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 जब कालिम्पोङको स्थान उहाँ आइपुग्नुभयो त्यति बेला जमिन काँप्यो। उहाँलाई जमिनले काँपेर भाइब्रेसन दिएर सङ्केत गरे कि यो तिम्रो जागनेको स्थान हो। यो सबै सन्देश गुरुजीको यो जुन मेड़ताको यो समयमा उहाँलाई जुन सिद्धिहरू मिले ती सिद्धि एक बाधा थियो, त्यसलाई पनि गुरुजीले हटाएपछि अब त्यो एउटा परीक्षा थियो होला। तब मेड़ताको जुन प्राणनाथजीको जमानामा जुन मारवाडी सुन्दर साथहरूको जागनी भएको थियो, त्यस पछाडि 200 वर्षसम्म त्यो जागनी कार्य त्यो संस्कृति र त्यो व्यवस्थामा भएको थिएन। जब कालिम्पोङ आउनुभयो गुरु महाराज, कालिम्पोङमा फेरि मारवाडी सुन्दर साथको जागनी हुँदै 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 त्यही मारवाडी सुन्दर साथहरू बेगराज, मुन्सीराम, मातुराम, किरोडीमल यस्ता मारवाडी सुन्दर साथहरू जाग्दै जाग्दै गर्दा एकजना अर्को त्यसै व्यापार सिलसिलामा हरियाणाबाट फेरि आएको राम स्वरूप मारवाडी सुन्दर साथ, मारवाडी व्यापारी आइसकेको, तर ठुलो व्यापार गर्ने हिम्मत नभएका या पुँजी नभएका, त सानो ठेला गाडी लिएर मेला ग्राउन्डको मेला बजारतिर यसो सानो सानो नानीको खेलाउनाहरू गोलीहरू बेच्दै गर्दाखेरि त्यो व्यापार उठ्न नसकेर फेरि बेगराज मारवाडीलाई अब हम हरिद्वार जाएंगे, वृंदावन जाएंगे, अब बाबा बन जाएंगे, अब उपाय कोई नहीं, कुछ नहीं। अरे हरिद्वार क्यों जाता है रे, हमारे बाबा यहीं है, आ जाओ करके यही बितकको मौसममा गुरु महाराजको सान्निध्यमा ती बजार मन्दिरमा गएर परिचय गराइदिए। यो एउटा सानो सानो व्यापारी हो, दुखी भएर वृन्दावन जान्छु भन्छ, वृन्दावन जान्छु भन्छ भनेर मैले यो परिचय गराउनु ल्याइदिएको भन्दा गुरु महाराजलाई अद्योपान्त देखेपछि राम स्वरूपको जुन हृदय छ, जसरी लालदासजी महाराजले प्राणजीलाई देखेपछि दिल चाहिँ प्राणजीमा बसेर शरीर बाहिर गयो अरे, त्यसै गरिकन राम स्वरूपको दिल चाहिँ उहाँ गुरुजीको चरणमा बस्यो र स्वरूप त अब त्यहीँ बसेर गुरुजीले भन्नुभयो अब यो बितक आइहालेको छ, भोलि पछिदेखि बितक सुरु हुन्छ, तिमी एक महिना व्यापार धन्दा छोडेर तिम्रो एक महिनामा जति कमाउँछौ त्यो म एक महिना तिमीलाई दिन्छु, त्यो एक महिना तिम्रो कारोबार छोड, चिन्ता नगर, एक महिनामा कमाउने पैसा म दिन्छु, तर एक महिना यहाँनिर बसेर बितक सुन भनेर रामस्वरूप अग्रवाललाई त्यसरी बितक सुनाउने र सेवा के गरौँ प्रभु भन्दाखेरि जे मर्जी त्यो गर भन्दा एक महिनासम्म रामस्वरूपजीले चाहिँ बितकको भाँडा बर्तन जति पनि बर्तन साफ गर्नु छ त्यो बर्तन साफ चाहिँ ढुक्कै एक महिना गर्नुभयो अरे। र कृष्णाष्टमी जब आयो अनि गुरुजीले तारतम दिनुभयो। उनै रामस्वरूप तारतम लिएपछि गुरुजीको सेवामा रहँदै रहँदै हरियाणाको जागनीमा राधिका दास महाराज भएर जुन रहनुभयो उनै मारवाडी रामस्वरूप थिए। र यो गुरुजीको प्राणजीको मेड़तामा राजाराम भाइ र अग्रवाल झाजन भाइ यहाँहरूको जागनीको पछि 200 वर्ष बादमा गुरुजी महाराज आउँदाखेरि अनि जागनी फेरि यो समाजमा प्रारम्भ भयो। गर्दै गर्दै रामस्वरूपजी हरियाणा त उहाँनिर जुईमा आफ्नो घरमै सत्सङ्ग बनाएर रहँदा गर्दै त्यहाँनिर भानु भन्ने अर्को एउटा मारवाडी केटो त्यहाँनिर उपस्थित भए। आर्मीबाट रिटायर भएर जसै भए आएपछि फेरि उहाँले मलाई धोती लगाइदेऊ भन्दाखेरि धोती त्यसै लगाइँदैन, तिमी भागवत पढ पुरा, फेरि त्यहाँ तिमी तारतमबानी पढ भन्दाखेरि भागवत पढेछ, अब धोती दिनुहुन्छ, यतिले हुँदैन, तारतमबानी पढ भनेपछि तारतमबानी पनि पढा, त्यो पनि पढिसके, अब दिनुहुन्छ भन्दा अब त के दिउँ यसलाई, तिमीहरू पढे लेखाहरू म पढाउनु जान्दिनँ, मेरो गुरुको स्थानमा पुर्याइन्छु भनेर धोती लगाएर चाहिँ लिएर आएर गुरुजी महाराजको चरणमा यो एउटा केटो आइरहेछ, अब यसले धोती लाउँछु भन्छ भन्दै गर्दाखेरि उहाँलाई ती छोडिराख्दाखेरि गुरुको शरणमा छोडिराखेर गए र उनै केटो नै भानु नै अहिले हाम्रो समाजमा सन्त शिरोमणि श्री सदानन्दजी महाराज। बोलो श्री प्राणनाथ प्यारे की जय। र यसरी अब सदानन्दजी महाराज आज वर्तमान हामीले देखिरहेका छौँ, जबकि रामस्वरूप महाराज, राधिका दास महाराज हुनुहुन्न सशरीर, तर यी सबै पूर्वज महामती प्राणनाथजीद्वारा स्पर्श रहेको यो भूमि मेड़ताबाट गुरुजी मङ्गलदासजीले त्यसलाई कन्टिन्युटी दिएर आज जागनीको कार्यहरू यत्र तत्र भइरहेको छ। यो पनि मेड़तामै यसको बीज छ प्यारे सुन्दर साथी। त्यसर्थ यता गुरु महाराज यता महामती प्राणनाथजी वितक त हामी सुन्दैछौँ। मैले हिजो सुरतको प्रसङ्गमा भने सुरतको आजको जुन महिमा, आजको जुन सुरतको जुन स्थान छ त्यो पितामह दास महाराजजीको मेहनतले आज जुन नक्सा देखिरहेका छौँ। त्यसर्थ साथसाथमा हामी प्राणनाथजीको वित्तको साथसाथमा सन्तहरूको समर्पण र उहाँहरूको सेवा भावको पनि हामी यहाँनिर दर्शन गर्दै जाँदैछौँ। यसरी ललितालाई अब प्राणनाथजीले वचन दिनुभयो, जब श्री पाँच पद्मावतीपुरी धाम जब आउनुहुन्छ त्यहाँदेखि त हामी सुनि नै रहेका छौँ। अष्टप्रहर सेवामा ललिता जयकारा लाउने, तर यस्तै पल्टिँदै पल्टिँदै, तर उहाँकै वारी रे वारी रे वारी प्राणनाथजी ललिताको चौपाई, ललिता कुर्बानी होइन, त्यो चौपाईको भावमा हामी के देख्दैछौँ भन्दा उनी सुन्दर भइन्। प्राणनाथजीले अब मेड़तामै त्यति बेला नै उहाँले त्यो जबकि भगवान श्री कृष्णले कुबडीलाई उहाँ चरणमा टेकेर चिउँडो यसो तानेर सिधा पारिदिन सक्नुहुन्थ्यो भने प्राणनाथजीले त आरामले गरिदिनुहुन्थ्यो। त्यो समय त एउटा चमत्कारिक समय थियो भने यहाँनिर त्यो चमत्कारको समय छैन। अहिले त बन्देज कि अति उत्तम पर घर कि नि जसो कहीँ तारतम छ अहिले। त्यसले गर्दाखेरि तारतम्य चमत्कार अलग हो, मूलमिलावा परमधाम परातमको हो। त्यसर्थ यो अरू चमत्कारलाई गौण राख, जहाँ जरुरत पर्छ त्यहाँ अलिकति प्रयोग गरेर, तर त्यो चमत्कारमा नमस्कार गराएर हिँड्नु प्राणनाथजीको समय होइन त्यो। यहाँ त अहिले मूलमिलावाको साक्षात्कारको समय, पर्मानेन्ट सल्युसनको विषय छ अहिले, त्यो टेम्पोरेरी सल्युसनले हुँदैन। त्यसर्थ उहाँले अलिकति टाङ्दै टाङ्दै ल्याएर अब कृपा पनि गर्नै छ ललितालाई। त कस्तो खालको कृपा गर्नुहुन्छ अरे परमात्मा भन्दाखेरि यहाँ प्रमाण छ कि ललितालाई यस्तो खालको श्रद्धा र भक्ति हृदयमा प्रगाढ जगाइदिनु भयो कि प्राणनाथजी महाप्रभुले स्नान गर्दै सुन्दरसाथले गरिदिन्थे, त्यो स्नान गरेको पानी बगेर जाँदाखेरि त्यहाँनिर उनी उलटपलट हुन्थिन्, सबैले हेरिरहेछन्, उलटपुलट हुन्छन्। अब सबैले त्यो अब नुहाएको पानीमा त्यहाँनिर उलटपुलट हुने सबैको हिम्मत पुग्दैन। यसो एकपल्ट नुहाइ गरेको यसो अलिअलि चरणामृत पाउनु अलग कुरा हो, तर त्यो पानीमै लोटोपोटो भएर फुस्रै भएर गिलै भएर निक्लिनु त सबैको हुँदैन। त्यो चाहिँ कृपा गर्नुभयो, त्यो दृष्टि चाहिँ कृपा गरिदिनु भयो र इन्डाइरेक्ट त्यही पानीको त्यहाँबाट कृपा बगेर गएर बिस्तार बिस्तार त्यहाँदेखि नुहाएको यसो भाँडामा जिस्केको जस्तो गरेर पानी छेम्किदिने, त्यसो गर्दै गर्दै समय आएपछि ललिता अत्यन्तै सुन्दर भइन्। र एकैचोटि कृपा भएन, बिस्तारै बिस्तार कुनै दबाई लिँदै लिँदै भएको जस्तो त्यो प्रकारले उहाँलाई कृपा गर्नुभयो। र यसै गरिकन हामी वर्तमानमा बुझ्न सक्छौँ, यदि राज्यप्रति, वाणीप्रति, परमधामप्रति जब हाम्रो श्रद्धा बढ्छ भने यो इन्डाइरेक्टली राज्य महाराजको कृपा भइरहेको सम्झिनुपर्छ। र हामी डाइरेक्ट राज्यले कहिले पनि त्यसरी चमत्कारिक ढङ्गले गर्नुहुन्न। उहाँले दिने भनेको श्रद्धाको चमत्कार हो, भक्तिको चमत्कार हो। त्यो चाहिँ हृदयमा प्रकट हुनु चाहिँ अहिले वर्तमान स्थितिको हाम्रो चमत्कार हो। अहिले त्यो प्राणनाथजीले झल्याक झुलुक गरेर त्यो गर्ने त्यो छैन र परमधामको आत्माहरूलाई राज्यप्रतिको भक्ति बढाउनु नै अन्तरङ्ग कृपा हो। दौ मेर देख त खेलन लोक देखे उपरका जाऊ।
जाए अन्दर मेहर कछु नै आथो आखर हो त कसेदो। त्यो अन्दरको मेहर चाहिँ के हो? दौ मेहर देख त खेले मेहर। एउटा लौकिक मेहर छ, सबैलाई लौकिक मेहर चाहिएको छ, चाहिएको पनि छ, ठिकै छ, तर धनी भन्नुहुन्छ तर अन्तरका मेहर, बातुनी मेहर त्यो के भन्दा राज्यप्रतिको प्रेम हो, राज्यप्रतिको भक्ति हो। त्यो प्रेम र भक्ति जब बढ्दछ संसारको दैव जुन छ त्यो गौण हुँदछ, छैन भने पनि ऊ परमात्माको मेहरमा नाच्छ। त्यसले गर्दाखेरि त्यो राज्यप्रतिको भक्ति रूपी मेहर चाहिँ हामीले ज्ञानद्वारा त्यो चाहिँ त्यसको चाहिँ प्यासी हुनुपर्दो रहेछ। यहाँनिर मेर्ता सिटीमा यसरी बहुत कुछ सुन्दर जागनी छ र यहाँ अब टर्निङ पोइन्ट लाइफमा अब महामती प्राज्ञाजी हिजै हामीले सङ्केत गरेका छौँ कि अब सुरतबाट हिँड्दाखेरि सुरतमा तीनटा प्रतिज्ञा उहाँले गर्नुभयो। एउटा आशीर्वादात्मक प्रतिज्ञा, एउटा जुन कर्मको अर्थात् कर्तव्यको प्रतिज्ञा गर्नुभयो। यिनै चिजहरूद्वारा तीर्थ बन्न गयो र जुगल स्वरूपलाई सुन्दर साथले आरती गरे। तर अब यहाँबाट हिँड्दाखेरि जागनीको पुरा प्रक्रिया पनि बदलिनुहुन्छ सुरतबाट। अहिलेसम्म उहाँले ज्ञानलाई अगाडि राखेर जागनी गर्दै हुनुहुन्थ्यो र यसो फर्केर आफ्नै जागनी हेर्नुभयो। सद्गुरुले मलाई ज्ञान त दिनुभयो तर प्रेममा मुसेर दिनुभएको थियो। मैले चाहिँ प्रेम चाहिँ दिएँ सुन्दर साथ, तर ज्ञानमा मुसेर दिएँ। त्यसले गर्दाखेरि सुन्दर साथ सबै कुरो छोडछाड गरेर आए पनि भित्रबाट सुखी छैनन् भनेर चाहिँ आनन्दित रहनुको लागि उहाँले प्रेमलाई अगाडि बनाएर परमधामको व्याख्या गर्नुहुन्छ। र यसरी जागनीको सिस्टममा पनि चेन्ज ल्याउनु भयो, त्यसले गर्दाखेरि पनि सुरत तीर्थस्थान बन्यो। प्रतिज्ञाहरू गर्नुभयो, त्यसले पनि तीर्थस्थान बन्यो र जुगल स्वरूपको आरती हुन थाल्यो, त्यो पनि दिनु। र हजरते हज्जै तकरी लेनेको मक्का। अब अगाडि बढ्दाखेरि अब मैले धर्म प्रचार मात्रै होइन, अब मैले धर्म युद्ध गर्ने बेला पनि बेला भयो। सद्गुरुले साकुण्डल साकुमार महान आत्माको कुरा गर्नुभएको छ भनेर अब त्यो ध्येयमा चाहिँ अब अगाडि निक्लिँदाखेरि दिल्ली प्रवेशमा अब एकदमै गौडामा पुग्नुभयो र यसो बाहिर निक्लिँदाखेरि मस्जिदबाट एउटा आवाज आउँछ, ला इल्ला इल्लाह मोहम्मद रसुल्लाह। हुन त यो मुस्लिम कन्ट्री त्यति बेला मुस्लिम कन्ट्री त होइन, मुस्लिमले जुन सञ्चालन गरेकोमा जग्गा जग्गा ला इल्ला इल्लाहको आवाज सुनेको थियो। इरान इराक त्यो बाहिरमा त 5 साल बस्नुभएको थियो, कानमा ला इल्ला सुन्नुभएको थिएन र। तर हर चिजको संयोग हुन्छ क्या। यति बेला चाहिँ संयोग पर्न गएछ। अब ठिक्कै दिलमा पनि आइरहेको अब यो दिल्लीमा गएर म यिनको दावत त गरौँ, यसलाई म सम्झाउँछु पहिला भनेर हिँड्नु भएको छ। त्यसले गर्दाखेरि सम्झाउनु त सम्झाउनु, केले सम्झाउनु? गीता मान्दैन, भागवत मान्दैन, केही मान्दैन, केले सम्झाउनु? सम्झाउनु त कुरानले सम्झाउनु पर्यो, दिलमा त छ त्यो कुरानको हदिसाले सम्झाउनु पर्यो, तर म्याटर खोइ? सद्गुरुले त भन्नुभएको छ कोही कोही वासना जान, यहाँ पनि छ है हाम्रो कुरा भन्नुभएको छ, सङ्केत त छ, तर खोइ म्याटर। र अब उहाँलाई त्यो लातो नाहीको कया इलातो है हक्क, एक अक्षर अक्षरातीत की बात बड़ी है बुजुर्ग, ये तो देवचंद्र जी कही थी, कहाँ से आए तुम, दूसरा तो कोई है नहीं, इनका कौन दावा करे बिना हम, ये तहकीक हमारे काशिद, यहाँनिर पक्कै पनि हाम्रो पत्र छ यहाँनिर भनेर चाहिँ अब प्राणनाथजी अगाडि बढ्नुहुन्छ। र अब दिल्लीमा गएर उहाँ दिल्लीपट्टिको यात्रा उहाँले बनाउनुहुन्छ प्यारे सुन्दर साथजी। र अब अहिलेको परिस्थितिमा हामी देखिरहेका छौँ र महामती प्राणनाथजी त्यति बेलाकै समयमा बादशाहलाई सम्झाउनु पाएर यसको त्यो भित्र एउटा आतङ्क नसा छ, त्यो चाहिँ यसको यिन उल्टी से उल्टाएकै बनाउनु पाएदेखि चाहिँ सारा समस्या समाधान हुन्थ्यो भनेर चाहिँ अब त्यसको नजिकको व्यक्तित्वहरू को छ त्यो खोजी गर्नु। यस्तै प्रकारले यतापट्टि सम्झाउँदै जानुहुन्छ भने अर्कोपट्टिको अन्तर्धारा के पनि छ भन्दा यो हिन्दू राजाहरूलाई इकट्ठा गर्नु पाएदेखि चाहिँ हिन्दू राजाहरू पनि साथ दिनु हो भने चाहिँ यो छिटै यो काम बनिन्थ्यो भनेर अब यतापट्टि मेर्ताबाट नै एउटा अटक पार जुन जोधपुरको राजा जसवन्त सिंहलाई चिठी पठाउनुहुन्छ। यसरी अब राजाहरूलाई, हिन्दू राजाहरूलाई सङ्गठित गर्न पनि कोसिस गर्नुभएको छ एकपट्टि भने, एकपट्टि कुरानको माध्यमबाट औरङ्गजेबलाई सम्झाउने प्रक्रिया पनि चलिरहेछ। यो दुईटै धाराहरूमा अब जमात 3-4 हजार 3 हजार छन्, कहाँ राख्ने कसो गर्ने, त्यति बेलै नै हो आगरामा बाइजू महारानीले सारा जमातलाई सम्हालिदिनुहुन्छ र बाइजू महाराजको रोल पनि यहाँनिर एकदमै सराहनीय छ प्यारे सुन्दर साथजी। र गुरुजी मङ्गलदासजीले मेरो दुईटा हात, एउटा युवा परिषद एउटा बाइजुराज सङ्घ भनेर गुरुजीकै जमानामा उहाँ बाइजुराज नामकै लिएर हाम्रो संस्थाहरू चलिरहेका छन्, सबैलाई थाहा भएकै कुरा हो। र बाइजू महारानीको योगदान यहाँनिर छ। लालदासजी महाराजको अर्धाङ्गिनी लालबाईको योगदान यहाँ बितकमा स्याबास लालबाई भनेर लालबाईले स्याबास प्राप्त गर्नुभएछ। यति बेलाको यो आगोभित्र हो यो, जबकि मुसलमानहरूले हिन्दूलाई सताएको बेला मोमिनहरूको योगदान, ब्रह्मशिष्टहरूको योगदान बहुतै सराहनीय छ। र आगे अपनी बितक सोलिजो चित्त धर भने जस्तो हाम्रो यो आफ्नो बितक। अब प्राणनाथजी आजको समयमा एकै मिनटमा म अब पन्ना पुग्छु। र आज त अब हाम्रो रेगुलर जुन बितकको आनन्द त भर्खर अब दिल्ली प्रवेश हुँदै हुन्छ, तर राजाहरूको खोजी गर्दाखेरि प्राणनाथजी उदयपुरको राजा, त्यहाँदेखि अब औरङ्गाबादमा राजा भावसिंह हाडा आधा उधी जागेर उसले पनि शरीर छोडिदिइहाल्यो। अब रामनगर पुगेपछि त्यहाँनिर चाहिँ सूत्र बन्दछ, रामनगर सुरत सिंह यस्ता त्यहाँ राजाका सन्तानहरू मतलब वंशजहरू भेट हुन्छन्। राजा आफै त आइपुग्दैन, तर परिवारहरू त्यो वंशजहरूले चाहिँ प्राणनाथजीलाई स्वीकार गर्दै गरेका हुन्छन्। त्यति बेलै नै देवकरण नाम गरेका त्यहाँ पनि आउँछन्। र प्राणनाथजीको प्रवचनमा जुन एउटा हिन्दू सङ्गठन अनि हिन्दू बचाऊ भारत बचाऊ, विशेष गरिकन सत्यको रक्षा गर्नुको निम्ति भनेर यो असत्यको जुन धन्दा चलिरहेको छ, एकपट्टि उतापट्टि लेख्ने चिठी अर्कै छ। औरङ्गजेब बादशाहले लेखेको चिठी सनन्द ग्रन्थहरूमा हेर्दाखेरि त्यो चिठी अर्कै छ, अर्कै छ भनेको उसकै भाषामा छ त्यो चिठीहरू। ला इल्ला इलिल्लाको अर्थ के हो, सात निशानहरू के के हुन् भनेर कुरानका भविष्यवाणीको च्याप्टर उतै छ भने यतापट्टि हिन्दू राजाहरूलाई कि तिम्रो हिन्दुत्वको झगडा खोइ, राजा नै मलोरे राय राय तन धर्म जातर कि एउटा वीर रसका प्रकरणहरू किरन्तन ग्रन्थमा हामी अनुभव गर्छौँ। र राजाहरूलाई सङ्गठित गर्ने क्रममा देवकरणले जब प्राणनाथजीको प्रवचन सुन्दछन् त्यहाँनिर, अहो यो त मेरो काकाले चाहिँ यस्तै खालको प्रवचन मन पराउँछन् र मेरा काकालाई चाहिँ सुहाउँछ यो कुरो भनेर प्राणनाथजीलाई डाइरेक्ट भन्छ, तपाईँको भावना र मेरो काकाको भावना चाहिँ मिल्दोजुल्दो छ भने तेरो काका को भन्दा छत्रसाल बुन्देलखण्डमा छन्। अनि तेरो काकाको त्यस्तो भावना हो भने तँ चाहिँ यहाँ किन आइस् भन्दाखेरि अलिकति काका भतिजमा खटपट परेर म यहाँ आएको हो भन्दाखेरि खटपट तेरो लागि होइन, खटपट मेरो लागि भएको सन्देश लिएर जा भन्दाखेरि अब देवकरण गए, मोमिनहरू गए। जाँदाखेरि छत्रसाल महाराजसँग बातचित हुन्छ। छत्रसाल महाराजको फेरि आफ्नै इतिहास छ। 12 वर्ष अगाडिदेखि उहाँ त्यो सानसाना टुक्राहरू चम्पत राईले अलिकति व्यवस्था गरेको पिताजीको कार्यलाई उहाँले देश रक्षाको निम्ति जाँदाखेरि उनी आफै सानो एउटा फौज बनाएर दिनभरि ढुङ्गा बटुल्ने, रातभरि मुसलमानको शिविरमा ढुङ्गा हिर्काउने, त्यस्तो यस्तो यस्तो गरेर गरिरहेको बेला अब पैसा दिन नसकेको बेला यो कसरी यो बुन्देल नगरीलाई कसरी फ्रिडम गर्ने, कसरी स्वतन्त्र दिलाउने पुरा चिन्तित र जङ्गलमा एकान्त बसिरहेका साधुसँग भेट भएर किन यस्तो निराश हुन्छौ राजकुमार भन्दाखेरि मेरो यो हालत छ भन्दा चिन्ता नगर, यो सिक्का पक्रेर राख, अब 12 वर्षमा तिम्रो घरमा गुरु आइपुग्छन्, त्यति बेला तिम्रो सबै उद्धार, 12 वर्ष त धैर्य धारण तपस्या गर भन्दाखेरि पक्का 12 वर्षमा पक्का भन्दा त्यो हिम्मत लिएर अब तपस्या चलिरहेछ। एउटा उदाहरण आउँछ नि, पिपलको मुनि बसेर चाहिँ ध्यान गरिरहेछ भगवान्लाई, नारदजीले आएर सन्देश दिन्छन्, यो रुखमा जति पात छ नि त्यति नै वर्ष त्यति नै जुनी तैँले बदलिस् भने चाहिँ भगवान्ले दर्शन दिने अरे भनेर निराश हुन्छ होला भनेर हिँड्नु आँटेको त उठेर नाचेछ अरे क्या त्यो भक्त। ओइ पात गन कति छ, अब जतिसुकै होस् नि, अन्त हो त्यति त तैँले जन्म लिनुपर्छ अनि भगवान्ले दर्शन दिन्छन् भन्दाखेरि मलाई खुसी के चिजको भन्दा जन्म लिनुसँग मलाई मतलब छैन, दर्शन दिन्छन् त्यो चाहिँ कन्फर्म होइन त, त्यो चाहिँ हो त्यही कन्फर्म भएर चाहिँ नाचेको भन्नु। अनि कन्फर्म भएर नाचेको नाचेको त भगवान् उसको नाच हेर्नलाई अघि नै आएर दर्शन दिएछन्। बोलो श्री प्राणनाथ प्यारे की जय। 12 वर्षमा आउनुहुन्छ त पक्का हो नि। छत्रसालमा हृदयबाट खुसी, हृदयबाट आनन्द, र जब हामीलाई हृदयको आनन्द जब प्रकट हुन्छ नि, यस्ता संसारका समस्याहरू उहाँहरूलाई केही हुँदैन। 12 वर्ष कति छिटो बित्यो बित्यो। अब यसो समय मिलाउँदाखेरि 12 वर्ष अगाडिको भविष्यवाणी ठिक्कै यहाँनिर देवकरणले ल्याएको समाचारमा केही न केही अब मैले सोच्नुपर्छ भन्दाखेरि चाहिँ अब अगाडि बातचित हुँदै गयो। प्राणनाथजी महाप्रभु पन्ना पुग्नुभयो। जमात 3-4 हजार 5 हजार जमात छन् र अमराई घाटमा रोक्नु, त्यहाँबाट अब मऊ आउनु र मऊमा त्यति बेला प्राणनाथजीमा छत्रसाल महाराज कि राजा त्यहाँनिर मुसलमानको आक्रमण भइरहेको छ र म आउन सक्दिनँ प्रभु, तपाईँ अझै अगाडि आउनुहोस् भन्दाखेरि फेरि तिदुनी दरवाजामा पुग्नुहुन्छ र त्यहाँ मऊमा छत्रसाल महाराज एउटा सिकारी भेषमा आएर चाहिँ अब दर्शन हुने, भेटघाट हुने, भेट हुने प्रसङ्ग आएको छ। व्यवस्थापनले केही नरिवल सरियल ल्याउनु भएको छ कि र कतै कतै यसो हरियो काँक्राहरू छ भने के के छ भेला पार्नु पर्यो, छैन भने केही न केही त अब टाउको फुटाउन सकिँदैन, अरू केही त फुटाउन। प्राणनाथ प्यारे की जय। मन राज भजो, मन राज भजो, केही छ जो मन राज भजो, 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 मन राज, मन राज भजो, अभिमान तजो, मन राज भजो, अभिमान तजो, मन राज भजो, अभिमान तजो, मन राज। बोलो श्री प्राणनाथ प्यारे की जय। तब चले आप परने से मऊ पहुँचे जाए, श्री बाईजी साथ स्वरूप दे छोड चले सब आहे। अब बाइजू महारानीको मन्दिर जहाँ अहिले छ त्यसको पछाडिपट्टिको भागलाई अमराई घाट भन्छन् र त्यहीँ नै जमातलाई छोडेर अब प्राणनाथजी महाप्रभु अगाडि बढ्नुहुन्छ, मऊ जानुहुन्छ। मऊमे तिदुनी दरवाजे, तिदुनी उतापट्टि गाउँ छ, त्यहाँ जाने भित्र पस्ने गेटलाई नै तिदुनी दरवाजा भनेर भनिन्छ। डेरा किया वहीँ राजा भेष बदल के दर्शन दिया ताई, दर्शन किया ताही। फेर दुजी बेर भेष बदल के कर शिकारको साज, शिकारी भेषमा पनि आएछन् छत्रसाल महाराज। र साथ सबौं के बीच में बैठे थे श्री राज। बोलो श्री प्राणनाथ प्यारे की। र पुरा जमात लिएर बसिरहनु भएको छ। प्राणनाथजी अब जहाँ बसे पनि चर्चा त गर्ने नै हो, हिराको गुण नै हो जहाँ बसे पनि चम्किनु, दीपकको गुण नै हो जहाँ बसे पनि प्रकाश फ्याँक्नु, श्रीखण्डको गुण नै हो जहाँ बसे पनि सुगन्ध दिनु। प्राणनाथजी जहाँ जानुहुन्छ परमधामको चर्चा सुरु हुन्छ। चर्चा गरिरहेको बेला छत्रसाल महाराज आउनुहुन्छ सिकारी भेषमा। पहिला दुईपल्ट आउनुभएछ, एकपल्ट परबाट परिक्रमा गरेर जानुभयो होला, त्यहाँदेखि फेरि सिकारी भेषमा नजिकबाट आउनुभएछ र आफ्नो अब राजा हो त साँठगाँठ हेर्दै गएर पुजल खाँको मासतिर आक्रमण हुने सम्भावना पनि भइरहेछ पहाडको पछाडिपट्टि। अब 12 वर्षको तपस्या भित्रबाट आत्माले त्यो प्रकाश देखिरहेछ, तर राजा हो त्यति सजिलै जम्प मारिहाल्नु भएन। तहाँ जाए ठाडे भए तरह मुड की ल्याए, तरह मूढ किल्याए भनेको चाहिँ नजान्दो प्रकारको हो कि होइन जस्तो, छड्के छड्के आँखाले हेर्ने, अलिक बटारिएको बटारिएको व्यवहार पनि भएको। राजा हो नि त, अक्कडपना पनि देखाउनु पर्यो, तर भित्र नरिवलको जस्तो स्वभाव क्या, राजा बाहिर जस्तो देखिनु पनि पर्यो, भित्र चाहिँ अब नरिवल कति कोमल हुन्छ होइन, त्यो पनि छ, प्यास पनि छ। यी सबै नक्सा देखिन्छ व्यक्तित्वको यहाँनिर। र त्यहाँनिर चाहिँ यसो हेरेर अब सम्बोधन गर्नु पर्यो, बोलाएको छ आफूले, कति समयदेखि बोलाएको छ, त्यसले गर्दाखेरि यही व्यक्ति हो, समय लिएर आइ पनि पुगेका छन्। त कही बाबाजु राम राम, लो है, अब चौपाई अब उच्चारण गर्दा चाहिँ कही बाबाजु राम राम, बाबा बैठ इताए, बोलो श्री प्राणनाथ प्यारे की जय। अब कही बाबाजु राम राम सम्बोधन भयो है। प्राणनाथजीले पनि ल ल बाबा, बाबा बैठ इताए, यहाँ अगाडि आएर बस। जाए बैठे बिछाउने पर, त्यसो छेउमा गएर बसेछन्। बहुत किनारे दूरमा पर। फेरि भन्नुभयो कही बाबा और आगे आओ, अलिक अगाडि आओ, बैठे त हजुर नजिकै बस। तहाँ से उठ फेरि आगे गए, तो भी बुलाए और आगे, और आगे आओ, क्यों डरते हो? कही बाबा तो कही अब तो परे तुम फंद में, अब कहाँ जाओगे भागे, अब मेरो फन्दामा पऱ्यो कहाँ भागेर जान्छ, अगाडि आऊ न। अब तब कही महाराज ने नहीं ऐसो ब्रह्मांड में कोई जो हम पर फन्दा डार, म माथि फन्दा डार्ने ब्रह्माण्डमा छैन, यो काम त बुद्धजी से होय भनेर त्यो सन्तले दिएको जुन सिक्का थियो बुद्ध अवतार लेखेको हो, त्यो देखाइदिए। यहाँ यो छाप भएको चाहिन्छ मलाई फन्दामा हाल्ने, ए यो छाप भएको पो चाहिन्छ भनेर यसो क्वाखडा त आसन निकालेर बरर निकालेर त हाँ मैले एउटा दिएको त एउटा त 1000 पाएँ त भन्नु। अब अगाडि के गर्ने, जरुरत पर्दाखेरि प्राणनाथजीले चमत्कार देखाउनु होइन, चमत्कार आफै हुन्छ, यहाँ देखाउनै पर्यो। त्यति परेपछि त अब यह हकीकत कह के अंदर जाए के गए अपने महल में कही भई कही भई बितक जवाज। अब यति सबै घटना घटिसकेपछि त अब केही अब अत्तो पत्तो के हेर्नु छैन अब। र परमधामको जुन साकुण्डलको सुर्ता जागिहाल्यो। अब त त्यो राजाको व्यवहारहरू ती जम्मै कता गए कता गए, एकदम मुलायम नरम साष्टाङ्ग, त्यो भोजन गर्दाखेरि त्यहीँ हात लगाएर खाइहाल्ने, त्यतातिर पो गयो अब यो व्यवहार त। अब बल्दिवान जुन राजाको अब त्यो सेनापति छ बल्दिवान, जुन पहिला चम्पत रायकै जमानाको पुरानो सेनापति, अब अहिलेसम्म नडुबेको राज्य अब यसले डुबाउने भयो। राजा जस्तो व्यवहारै छैन, कहाँ गयो राजाको यस्तो हुन्छ गतिविधि भनेर अब ऊ यतापट्टि पड्किन्छन्, उतापट्टि सबै अब मेरो 12 वर्षको तपस्या परमात्मा अब आउनुभयो भनेर जम्मै अब यता लाग्छन्। र बल्दिवान महाराजले भेट गरी बनाए, बल्दिवान पनि आएर भेटे र सबै रानीहरू पनि आए। गर्दै गर्दै जाँदा आर्मीहरू जुन आउँदैछन्, आर्मीहरूले चाहिँ के गरे भन्दाखेरि अब हामी यहाँ लडाइँमा जाँदैछौँ त त्यो लडाइँ जितेर आइयो भने चाहिँ पक्का हो, लडाइँ जितेन भने चाहिँ भने त्यस्तो खालको कन्डिसन राखे। प्राणनाथजीले रुमाल ओढाइदिनु भयो, श्री राजा रुमाल लिएके शिरपर धारा महाराज। अब त्यहीमाथि अफगान खाँको अब युद्ध छ, 3000 फौज त्यही डाँडा पारी छ, डङ डङमा पड्किँदैछ गोलीहरू। अब प्राणनाथजीलाई त केही चिन्ता छैन, प्राणनाथजीसँग जाने मम्मीहरूलाई पनि अलिअलि ढुकढुक चाहिँ भयो होला, डङ डङ पड्किरहेको छ, के हो कसो। तर यो बन्दुक पड्किने पनि आदत हो, कहिले नपड्किने नयाँ हुन्छ। गोर्खाल्यान्ड आन्दोलनमा पड्किँदा पड्किँदा यहाँ त 10 बजे दुईजना पड्केन र एउटा एक दुईवटा छिटाएर छेउमा आएन निन्द्रै लाग्दैन, पछि पछि त आदत भयो। ती आर्मीहरू आदत भइसकेका छन् अब। तर र पनि जित्ने र हार्नेको कुरा छ। गए अब माथि डाँडामा, अरे 300 जना फौज आफ्नो, उता 3000 को फौज आएको छ। डाँडाबाट हेर्दा हेर्दै आफै लड्छन्, आफै काटिन्छन्, आफै मर्छन्, आफै बोकेर जान्छन्। गर्दा गर्दै केही आफ्नो हतियार निकाल्नु पनि परेन, आफै सुहा भए आफै गए। लो यो चाहिँ अब त्यही रुमालको प्रताप हो र त्यही स्वरूपको प्रताप हो भनेर आर्मीहरू चाहिँ अब फर्केर आएर बलदिवान सहित अब चाहिँ आर्मीहरूले पनि साष्टाङ्ग दण्डवत प्रणाम गरे। र अब महामती प्राणनाथजीको यो मिलनपछि अब 3 दिनसम्म ती 2 दिन दरवाजामै प्राणनाथजीले विराट वितक सब परमधाम सबै सुनाउनुहुन्छ छत्रसाल महाराजलाई। यतापट्टि बाइजू महारानीको जमात छ यहाँनिर पन्नामा। प्राण बाइजू महारानी यसो दाउरा खोज्ने निउले यसो जाँदाखेरि छत्रसालको मजली रानी त यहीँ छन् चोपडा मन्दिरमा। त्यहाँ गएर उहाँले चाहिँ सम्झाउन थाल्नुभयो। प्राणनाथजीले उहाँ छत्रसाललाई सम्झाउनुहुन्छ, बाइजू महारानी यहाँ। गर्दै गर्दै अब पधराउनी गर्ने जुन समय हुन्छ, समय आउँछ, त्यति बेला अब मजली रानी पाउडा बिछाएर चाहिँ गर्दाखेरि पो छत्रसाल महाराज ए यसरी पो स्वागत गर्नुपर्छ भनेर तँ किन अगाडि हुन्छस्, मेरो पगडी बिछाउँछ भनेर साडी तानेर पगडी लगाइदिए। प्राणनाथजी हेरिरहनुहुन्छ, पगडी गयो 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 गयो, ठिक्कै त्यो बस्ने सिंहासनमा त पुगेन, 2-4 फुट। फेरि त्यहाँनिर फेरि साडी नै बिछाउनु पर्यो लास्टमा गएर। ब्यालेन्स मिलाउँदै प्राणनाथजी अगाडि जाँदै हुनुहुन्छ। अब यहाँ आरती हुन्छ। प्यारे सुन्दर साथले पूर्ण ब्रह्म लिएर चाहिँ अब गाएर धुमधामसँग यी सबै कुराहरू पन्नाको वितकमा आउँछन्। आजको मेन विषय हो कि प्राणनाथजी महाप्रभु एउटा खोजी, एउटा सत्य राजाको खोजीमा छत्रसालसँग मुलाकात हुनु, यो धेरै वर्षको तपस्या हो। सद्गुरु महाराज दिएको सङ्केत साकुण्डल साकुमारमा, साकुमार परोक्ष छ तर साकुण्डल प्रत्यक्ष भएको छ। अब साकुण्डलसँग तालमेल मिलाएर चाहिँ अब साकुमारमाथि अझै पनि प्रहार यहाँ चल्छ प्यारे सुन्दर साथजी। र अक्षरातीत परब्रह्म परमात्मा श्री राजी महाराज आउनु भएको छ भने श्री राजी महाराजसँग टक्कर लिने राज्यकै ब्रह्म अङ्गना हुनुपर्छ, अरूको त केही यहाँनिर टक्करै हुँदैन नि। त्यसर्थ पहिल्यैदेखि दृष्टान्तमा 14 लोकमा स्वयं भगवान विष्णु नै राक्षसको वध गर्नु भनेर आउँथे र एउटा पाटा आफै राक्षस बनेर लडाइँ गरे जस्तो गर्थे। त्यही बहानामा अरू ठिकठाक पार्थे। र यो संसारमा यो ठिकठाक र ठोकठाक दुईटै चल्दै गर्छ। अलिअलि ठोकठाक नभइकन आगो पनि सल्किँदैन। त्यसले गर्दाखेरि दुइटै यहाँनिर प्राणनाथजी अब अगाडि छत्रसाल महाराज 80 लडाइँहरू लड्नुहुन्छ। त्यसरी अब गएर बुन्देलखण्ड पुरै प्राणनाथजीको आशीर्वाद पाएर त्यो स्वतन्त्र हुन्छ प्यारे सुन्दर साथी। अब आजको समयअनुसार मैले यहीँ विश्राम दिएँ। म यही चौपाई दोहोऱ्याएर आजलाई विश्राम गर्छु। बोलो श्री प्राणनाथ प्यारे की जय। र आयोजक समितिहरू तैनात रहे, अगाडिको कार्यक्रम हजुरले सञ्चालन गर्नुहुनेछ। श्री राजा रुमाल लेके, श्री राजा रुमाल लेके, शिर पर धरा महाराज, हाथ धरा शिर ऊपर,
हाथ धरा सिर ऊपर।
होए मनोरथ पुरन काज, होए मनोरथ पुरन काज। बोलो श्री प्राणनाथ प्यारे की, तीनों पुरी धाम की, गुरुजी 108 मंगलदास जी महाराज की, गुरुजी 108 दीनदयाल जी महाराज की।